म भन्नुहोस्।
लभ लेटर लेख्नुपर्छ भन्ने सोच्नु नि त होइन। अनि त्यसले गएर नि गर्लफ्रेन्डलाई लभ लेटर लेखेर, अन्त बाउ एकदम कडा आँखाले होइन, अनि त्यो लभ लेटर लेखेर ढुङ्गामा बारेर त भित्र फालेछ क्या होइन। प्रेमको नाम, प्रेमको भरमा, प्रेमको भरमा तिमीलाई भेट्न आएँ तिम्रो घरमा टाइपको होइन। अनि केटीले पनि पढिछ नि त होइन। अनि ए होइन, सरी, सबभन्दा पहिला केटीको कुरा आयो नि त होइन। यो मुटुको प्रत्येक कुनामा तिम्रो, अनि प्रेमको भरमा, प्रेमको भरमा मलाई भेट्न आऊ मेरो घरमा भनेर। अनि केटीले पढिन् त्यो होइन। त्यसपछि अनि केटाले होइन, यो मुटुको प्रत्येक कुनामा तिम्रो नाउँ छ, तिमीलाई भेट्न त आएँ तर ढोकामा तिम्रो बाउ छ। ढोकामा बाउ बसिरहेको छ होइन। यो मुटुको प्रत्येक कुनामा तिम्रो नाउँ छ, तिमीलाई भेट्न त आएँ तर ढोकामा तिम्रो बाउ छ लेखेको छ, ढोकामा बाउ रहेछ क्या। अनि केटीले पनि माथिबाट लेखेर तल फालिछ। केटाले पढ्यो, के लेखेछ त, प्रिय खाने मुखलाई जुङ्गाले छेक्दैन, तिमी ढोकाबाटै आऊ किनकि मेरो बाउले आँखै देख्दैन।
अनि सर त्यही केटो
बस।
त्यही केटो फटा भएछ के।
त्यो कहिले सधैँ भएर सधैँ फटा हो।
होइन, लभ गर्नु फटा भन्ने चाहिँ नबुझ्नु।
होइन, यो नआइसक्यो त्यसो कुरा र त्यो जिरो पनि ल्याउने हो, घरमा ल्याइसक्यो।
गरेकै अब त्यसको लभ सफल नभएर पछि फटा भएको छ। अनि एक दिन त्यो बाटोमा गइरहेको हुन्छ, एकदम राम्री केटी चाहिँ गइरहेकी हुन्छ है। अनि त्यसलाई हेरेर चाहिँ गीत गाउन थाल्छ त्यो केटा। गीत कुन गाएको रहेछ? दिल में बसे हो तुम, सीने में बसे हो तुम, तुम्हें दिल में छुपा लूंगा, जब चाहे तुम्हें देखूं आईना बना लूंगा है। भन्दा भन्दै नि त्यसको खुट्टा चाहिँ एउटा नालामा परेछ, अनि त्यो नालामै झरेछ है। अनि त्यो फेरि त्यो केटीले पनि गीत गाउँछ, नाले में गिरे हो तुम, तुम्हें मच्छर काटेगा, जब बाहर निक्लोगे तुम्हें कुत्ता चाटेगा।
अनि त्यही केटा छ नि, त्यो केटा त अलिअलि लभ सब पऱ्यो, सब पहिलो त असफल भयो नि म्याम होइन, केटीले बाल्दिन नि त। अनि त्यो कन्या क्याम्पस बाहिर चाहिँ यस्तो साइकल यहाँबाट स्टन्ट दिएर चलाइरहेको छ क्या। अहिले केटीहरूलाई देखाउनु पऱ्यो नि त, उमेर त हुन्छ नि त होइन, हामी सबैको उमेर सम्झ त एकछिन है, ओहो होइन, हामी कहीँ कम थियौँ त। अनि केटीहरूलाई देखाउनलाई यहाँ स्टन्ट देखाइरहेको छ नि त साइकलमा होइन, केटीहरूलाई एकदम रिस उठिरहेको छ क्या, साह्रै फुर्ती देखाइरहेको छ यसले, पुरा देखाइरहेको छ हामीलाई भन्ने। अनि जाममा त्यो केटा लडेछ क्या साइकलबाट नि, लडेर त्यहाँ नजिकै एउटा गधा रहेछ, अनि त्यो गधाको खुट्टामा ढोक्न पुगेछ क्या, खुट्टामै टाउको परेछ होइन। अनि केटीहरूलाई त अघिदेखि एकदमै रिस उठिरहेको थियो नि त होइन, मुर्दारले बल्ल आफ्नो दाइलाई ढोग्यो भनेछ नि त्यो सबै केटीहरूले मिलेर। त्यो केटा चाहिँ बडा जेनरस छ, उठेर चाहिँ टक्क गएछ नि, दाइलाई त ढोगेँ भाउजूलाई पनि ढोगौँ कि।
ल एउटा है, त्यो अब केटा लभ गर्ने
किताबै बस्दै यार।
जोको बुक पब्लिस भइहाल्छ।
एउटा बुकै पब्लिस हुन्थ्यो।
अनि चाहिँ कस्तो भएछ भने उसले लभ गर्दाखेरि माइन्ड नगरौँ ल, यो अलिकति इन्टरकास्ट सम्बन्धी छ। केटा चाहिँ के अरे गुरुङ परेछ, केटी चाहिँ बाहुनी। अनि त्यसपछि लभ पऱ्यो, 4 वर्ष सब बितिसक्यो होइन। त्यसपछि अब करियर बनाउन पनि सकिरहेको छैन, अब बिहे गर्ने बेला भइसक्यो होइन। अनि उसले चाहिँ प्रस्ताव राखेछ केटाले चाहिँ, के अरे केटाको बाउले केटालाई चाहिँ अब बिहे गर्नुपर्छ बाबु भनेको चाहिँ केटाले चाहिँ मेरो त्यो छिमेकी केटीसँग ठगेर भनेर चाहिँ भन्यो। केटाले कुरो खोलेपछि एक झापड रन्काएर खाएछ बाउको हातबाट। अब केटा गुरुङ केटा, उसले चाहिँ झापड खाइसक्यो। अब केटी बाहुनी केटी, उसले झन् प्रस्तावै राख्न सकेन, घरमा कुरा खोल्नै सकेन। अनि त्यसपछि उनीहरूको चाहिँ अब बिछोड हुने भयो होइन। अनि के डिसिजनमा गएछन् भने अब बिहे गर्न सकिने भएन, दुवैजना चाहिँ गएर अब नदीमा गएर हाम फालौँ भनेर नारायणको ढिकमा गएछन्।
राप्तीकै दिलमा गयो नि, छोरा आइसकेपछि त।
राप्तीको ढिकमा गएछन् है। टच गर्नु पऱ्यो पहिले कसले हाम फाल्ने है। टच गर्ने बेला चाहिँ केटीको पालो आएछ है। केटीको पालो आइसकेपछि केटीले एकदम मार्मिक गीत गाएर चाहिँ हाम फाल्न थालेछ। अनि उसको गीत के थियो भने, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन भनेछ। केटी झम्म हाम फालेछ।
अनि त्यसले तिमीले गीत गाइहाल्यौ।
केटाको पाला आएपछि केटाले के भनेछ भने, फुल झ त बाहुनी मरे पनि यो गुरुङ मर्दैन।